टेबलमा पानी छ, सिसाको ग्लासमा, त्यो पानी सँगसँगै म खाना पनि खान चाहन्छु।
No, it's too out, out, यो आउट होइन नि त, यो आउट होइन, आउट आउट नै।
out out. खास मैले जितेँ कि।
आउट।
ट्रिङ ट्रिङ घन्टी बजिरहेको छ है।
हेलो।
हेलो सर, कहाँ हुनुहुन्छ हजुर?
जोनी भान्जा, म अहिले पोखरा छु। मलाई काठमाडौँको हावा धुलो पानीले अलिकति अप्ठ्यारो गर्यो। अब म पछि आए हुन्न र?
हुँदैन हुँदैन मामा, यहाँ प्रमोसन चलिरहेछ, हजुरको त जरुरत।
जोनी भान्जा, तपाईँ बुझ्नु न, अहिले बजेट लिमिटभन्दा धेरै गइसकेको छ। अब बजेट पनि मिलाउनै पर्यो। अब अलिकति बुझ्नु न, त्यसो गरे हुन्न र? यो धेरैभन्दा धेरैले नसुन्नु होला। लीला हो कि राम लीला बुझ्नै सकिन, मैले बुझ्नै सकिन। माया हो कि सानो माया बुझ्नै सकिन, मैले बुझ्नै सकिन।
सुसाइड गर्छु कि क्या हो, माया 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 माया।
मायामा माया उसलाई यादै नै रहेन। हेर्न, मैले चाहिँ रामलाई धेरै नै माया गर्छु। यदि उनीहरूलाई केही भयो भने म आफूलाई कहिले पनि माफ गर्न सक्दिनँ।
पुग्यो पुग्यो, तिमी पुरै भन्छ, फिल्मै खुलाउँछ,
होइन, यो एउटा
फिल्मै पुरै खुलाउँछ जस्तो लाग्यो मलाई।
खुलाउँदैन। Just imagine,
नटोक्ने बिचमा हाँसो लाग्छ क्या।
ल ल,
जस्ट इमेजिन,
रिजेक्ट रिजेक्ट। ल।
मेरो हातमा एउटा रोज छ होइन। सुशील, I love you.
अटाक न सटाक खुरुक्कले मार्केट गएर राम्रोसँग भिन्डी किनेर लिएर आ।
तपाईँको होमवर्क नगरेर आएको पत्रकार क्या।
नमस्कार, ठुलो पर्दा हेरेर बस्नुभएको सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रामचन्द्र कटुवाल हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु।
ठुलो पर्दा टिभी, डिजिटल दुनियाँ।
नमस्कार, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ। म सुरक्षा छु तपाईँको साथमा र मेरो साथमा आज हुनुहुन्छ चलचित्र बादशाह जुटका कलाकार। चलचित्र बादशाह जुट कार्तिकको 15 गतेबाट आउँदैछ। ट्रेलर अनि गीतलाई मन पराइराख्नु भएको छ। पक्कै मसँग आज विशेष गरेर चलचित्र विशेष एन्ड रमाइलो कुराकानी त गर्ने नै छौँ आज विशेष गरेर। सो चलचित्रको नायक नायिकाहरू मसँग हुनुहुन्छ, सुशील श्रेष्ठ, दुईजना नवनायिकाहरू मसँग हुनुहुन्छ, केशा एन्ड रश्मि, होइन? तिनैजनालाई स्वागत छ।
Thank you very much.
Thank you, thank you.
कस्तो हुँदैछ पब्लिसिटी?
एकदमै रमाइलो,
एकदमै राम्रो,
रमाइलो भइरहेछ।
एकदम।
कस्तो हुँदो रहेछ सुरुमा अब नायिका जाउबाट जाउँ होइन, विशेष गरेर फिल्म इन्डस्ट्री कस्तो रहेछ? न्यू लाग्यो होला नि।
ओके, सो सुरुमा पनि अलिअलि काम त गरेको थियो, बट then एकदम रमाइलो हुँदो रहेछ हुन्छ नि, आफूलाई मन लागेको फिल्डमा काम गर्न पाउँदाखेरिको भित्रको इनर सेटिस्फ्याक्सन, त्यो फेसमा चमक देखिन्छ होला अलिकति। त्यही हो, खुसी लाग्दो रहेछ।
तपाईँलाई कस्तो लाग्यो?
मलाई एकदम रमाइलो लागिरहेछ।
त्यसैले चस्मा लाउनु परेको त्यो चमक।
ग्लो बाहिर छिर्किन्छ भनेर।
चस्माले अलिकति बढी चमक छेकेको होइन, या लाइट बढी होला फेरि।
फेरि क्यामेरा फुट्ला, क्यामेराको लेन्स। ओके, तपाईँलाई?
मलाई पनि एकदम रमाइलो लागिरहेछ।
ओके, सुशीलजीलाई त तनाव भइरह होला होइन, रमाइलो भन्दा पनि विशेष गरेर स्ट्रेस।
हजुर, होइन, तनाव भन्दा नि अब यो खास यसरी मेरो नि फर्स्ट टाइम होला, किनभने अगाडिको फिल्ममा यसरी प्रमोट चाहिँ गरेको थिएन। अहिले चाहिँ मेरो लागि पनि यो नयाँ हो। सो रमाइलो भइरहेछ अनि एक्साइटेड पनि छु। अब फिल्म कार्तिक 15 गते रिलिज हुँदैछ, एकदमै नयाँ क्यारेक्टरको साथमा आउँदैछु। अब अडियन्सहरूको रेस्पोन्सको लागि पनि कुरिरहेको छु, त्यही नै हो।
ओके, गेटअप पनि त्यही अनुसारको छ। बादशाह जुटको लागि नै थियो यो विशेष के थियो?
यो चाहिँ खास अर्को फिल्मको गेटअप हो, बादशाह जुटमा फेरि डिफ्रेन्ट गेटअप छ। एउटा
कपाल छैन कि के छैन, एउटै एउटै देखिन्छ।
कपाल होइन, यस्तो यस्तो लामो कपाल चाहिँ छैन, बादशाह जुटमा सानै कपाल छ भनौँ न।
ओके, न्युजहरू आइरहेको छ होइन, सुशीललाई यति बेला धेरै तनाव छ भनेर होइन, विशेष गरेर कस्तो भइरहेछ? अब दुईवटा फिल्म एकैचोटि आउने खालको कुराहरू पनि आयो, कहिले एक वर्षसम्म रिलिज नहुने मुभी आउँदाखेरि एकैचोटि आइदिने पनि भइरहेछ।
हजुर,
कस्तो हुँदो रहेछ एज एन एक्टर, असर हुन्छ कि हुँदैन?
अस्तिसम्म चाहिँ मलाई एकदमै तनाव थियो, किनभने लभ डाइज र बादशाह जुट एउटै डेटमा कार्तिक 15 गते आउँछ भन्ने हल्ला थियो। सो मैले डिरेक्टर प्रड्युसरहरूलाई पनि कन्भिन्स गरेँ भने, किनभने दुईवटा फिल्म एकै दिन आउनु भने दुइटैको बिजनेसमा असर पर्नु पनि हो, एक्टरलाई घाटा पनि हो। सो पछि कन्भिन्स भयो, उहाँहरूले पनि बुझ्नुभयो। सो अहिले त अब बादशाह जुटै हो कार्तिक 15 गते आउने। अनि अहिले चाहिँ जे होस् ढुक्क छु, ढुक्क भन्दा नि अहिले चाहिँ त्यो कुराले ढुक्क छु। अब फिल्मको कुरा त आफ्नो ठाउँमा छँदैछ, कहिले रिलिज भएपछि के हुने भन्ने।
ओके, क्यारेक्टर वाइज कतिको सन्तुष्ट हुनुहुन्छ?
क्यारेक्टरमा एकदमै जे होस् मेहनत गरेको थिएँ एकदमै। यो क्यारेक्टर कुनै डिरेक्टरले पनि मलाई विश्वास गर्नुहुन्न थियो होला यस्तो क्यारेक्टरमा। सो हाम्रो बादशाह जुटको डिरेक्टर साहब जनीजीले विश्वास गर्नुभयो र यो क्यारेक्टरलाई धेरै वर्कआउट गरियो र मेहनत त्यत्तिकै लागेछ। सो मलाई लाग्छ मैले न्याय गरेको छु त्यो रामचन्द्र कटुवाल क्यारेक्टरलाई। अब बाँकी त कार्तिक 15 गते हाम्रो अडियन्सहरूले हेरेर भनिदिनुहुन्छ कतिको न्याय गरेछ कतिको गरेको छैन भनेर।
तपाईँको क्यारेक्टरमा कतिको तपाईँले सन्तुष्टि पाउनु भएको छ विशेष गरेर?
जो क्यारेक्टर मलाई दिएको थियो त्यो मतलब राम्रो छ, मलाई मन परेको थियो होइन। अनि मैले पनि राम्रै गरेछु जस्तो लागेको छ। अब खै त्यो अडियन्सले हेरेर मन पराइदिनु भयो भनेपछि त्यो त्यति बेला नै प्रुभ हुन्छ।
ट्रेलरमा कस्तो पाउनु भएको छ? ट्रेलरबाट पनि त थोरै केही पाउनु भयो होला नि प्रतिक्रिया।
ट्रेलरबाट राम्रो छ, सबैले मन पराइदिनु भएको छ, सबैले राम्रो लागिरहेछ देख्दाखेरि भनेर भन्नुभएको छ।
ओके, तपाईँ प्रहरीको भूमिकामा हुनुहुन्छ होइन, कस्तो रह्यो?
एकदमै डिफ्रेन्ट, एकदमै रमाइलो हुन्छ नि। के अरे म जस्तो छु नि त्योभन्दा कम्प्लिटली डिफ्रेन्ट क्यारेक्टर। अनि मेरो मामुले के भन्नुहुन्थ्यो भने हामी दुईजना हो, मेरो बहिनी पनि छ, अनि हामी दुईजना एकजनालाई चाहिँ यस्तो पुलिस इन्सपेक्टरको अझ हाई पोस्टमा त्यहाँसम्म पुगेको हेर्नु मन छ भन्नुहुन्थ्यो। रियल लाइफमा त म भइनँ, र म मामुलाई भन्छु कि रियल लाइफमा चाहिँ अब हजुरले हेर्न पाउनुहुन्छ भनेर। सो उहाँ पनि एकदम एक्साइटेड हुनुहुन्छ। सुरु सुरुमा अलिकति गर्न सक्दिनँ कि भनेर कन्फिडेन्समा ऊ भएको थियो, बट त्यहाँदेखि वर्कसप भइसकेपछि अनि अझ त्यो लुगा लगाइसकेपछि चाहिँ है म त चन्द्रकला पाण्डे नै हो, म त इन्सपेक्टर नै भएछु भनेर त्यो लिभ गरेको जस्तो फिल भएको थियो।
ओके, जस्तो त्यो ड्रेस लगाइसकेपछि एउटा छुट्टै प्रकारको भाइब आउँछ रे होइन, त तपाईँलाई कस्तो भयो त्यो?
हजुर, या
म एकदम हु देशको लागि केही गरौँ गरौँ भयो कि भएन?
हो, मेरो एउटा डायलग पनि सुन्नुभयो होला।
टेन्सन भइसकेको थियो मलाई लगेर थुन्ला कि भनेर टेन्सन भएको थियो।
त चाहिँ ए हजुर चाहिँ डराउनु भएको थियो भनेर सुशीलजी सुन्नु, त्यो हाम्रो के भएको थियो भने पुलिस स्टेसनमै भएको थियो सुटिङ। अनि लुगा लगाएर झनै त्यो पुलिसको सिटमा बस्दाखेरि अनि त्यो इन्भाइरोमेन्ट पनि अब सेट सबै पुलिस स्टेसनकै हुन्छ नि त। त्यति बेला अझ हजुरले ट्रेलरमा देख्नु भएको छ कमान्ड गर्दैछु, त्यति बेला चाहिँ साँच्ची नै म चाहिँ इन्सपेक्टर नै रहेछु भनेर फिल भएको थियो।
होइन, अब फिल्म क्षेत्र छोडिदिन्छु म, त्यतातिर जान्छु सोच्नु त भएन।
त्यो त भएको थिएन, त्यो चाहिँ भएको थिएन, बट then खुसी लागेको थियो। अब गरेको छु, हेरौँ अब दर्शकले कतिको मन पराउनुहुन्छ। सबै कुरामा अब लर्निङको टाइममा अलिअलि मिस्टेक पनि भइहाल्छ, मिस्टेकलाई पनि दर्शकहरूले चाहिँ फिडब्याक दिइदिनुहुन्छ। आगामी दिनहरूमा चाहिँ डेफिनेटली राम्रो गर्छु, अहिले पनि बेस्ट दिएको छु, बट then केही छ भने भनिदिनु होला, डेफिनेटली ट्राई गर्छु राम्रो गर्ने। या
ओके, अब केशाजीको चाहिँ होइन, अब अलिक भोइसमा पनि टोनिङ वाइज पनि अलिक डिफ्रेन्ट आउँछ नि त, नेपालीको भन्दा अलिक डिफ्रेन्ट।
Remix version.
Remix version, या
कस्तो कमेन्ट पाइराख्नु भएको छ त्यो भोइसको कारणले गर्दाखेरि चाहिँ?
सबैले भन्नुहुन्छ डिफ्रेन्ट लाग्छ। अब मेरो मुभीमा चाहिँ डबिङ भएको छैन, अनि के भन्छ छैन, ट्रेलरमा पनि मेरो डायलग पनि छैन, एउटा सानो मात्र छ, त्यसबाट थाहा पनि हुँदैन।
मुभीमा तपाईँको डबिङ छैन,
अनि पर्सनली अब सबैजनासँग भेट्दाखेरि सबैले भन्नुहुन्छ एकदम अलगै लाग्छ सुन्दाखेरि, रमाइलो लाग्छ भनेर भन्नुहुन्छ। तर मैले धेरै नै सुधारेको अहिले नेपाली सुरु सुरुमा आउँदाखेरि
आफैले डबिङ गर्नु भन्ने र त्यो भएको थियो कि थिएन तपाईँ?
भएको थियो, सबैजनाले भन्नु पनि भएको थियो, जनी सरले पनि भन्नुभएको थियो डिरेक्टर, अनि आफ्नै आवाजमा गर्ने भनेर। त्यतिखेर राम्रो भएको थियो नेपाली मेरो काम गर्दा गर्दा। अनि त्यसपछि म फेरि सुटिङ भ्याएर गइसकेपछि बादमा मतलब पछि भयो यहाँ डबिङ, अनि त्यतिखेर म आउन पाइनँ। अनि सरले भन्नुभयो ठिकै छ हामी म्यानेज गर्छौँ यहाँ अरू कुनै आर्टिस्ट लिएर भनेर, अनि त्यसरी भएको।
ओके, अब तपाईँ अब रबि लामिछानेजीलाई पुरा ऊ सोच्नु भएको छ आइडल।
हजुर,
पत्रकारमा सबैभन्दा अहिले रियलमा चाहिँ पत्रकारमा चाहिँ होइन को मनपर्छ तपाईँलाई? कसको पत्रकारिता चाहिँ वर्ल्ड वाइज भनौँ होइन मनपर्छ?
अभियसली रबि दाई नै हो नि अहिले एकदम राम्रो, त्यो सबै नेपालीको मनमा भएको त रबि दाई नै हो। उहाँले सरकारले नहेरेको कुरा उहाँले हेर्नु भइरहेछ। सो रबि दाई नै हो। र रामचन्द्र कटुवालको आइडल पनि रबि दाई नै हो। हामी सबैको आइडल सायद रबि दाई नै होला। उहाँले देश हजुर गाह्रो, एकदमै गाह्रो थियो, तर त्यही गाह्रोमै मजा थियो खास।
पत्रकारको भूमिका निर्वाह गर्न कतिको गाह्रो रहेछ?
त्यसको लागि वर्कआउट आफूले आफूको एक्सप्लोर नभएको कुराहरू अझ एक्सप्लोर गर्ने मौका पायो। त्यो साइड, एउटा साइड जस्तो मेरो एउटा साइड थियो भने अझै मैले अर्को साइड पनि आफूलाई एक्सप्लोर गर्न पाएँ। भोलि अझै डिफ्रेन्ट होस्, त्यो साइड पनि एक्सप्लोर गर्न पाओस्। अनि पत्रकारको गाह्रो भन्दा पनि रमाइलो हुँदो रहेछ त्यो क्यारेक्टरमा, त्यो पत्रकारको त्यो, किन त्यो पत्रकार भन्दा पनि प्रपर फेरि जर्नलिस्टै त्यस्तो टाइपको पनि होइन नि त। ऊ इन्टर्न गरिरहेको हो, स्ट्रगल गरिरहेको छ ऊ लाइफमा।
फनी क्यारेक्टरमा पनि फनीनेस देखिरहेछ।
हजुर, लाइफमा स्ट्रगल गरिरहेको छ, कुनै ब्रेकिङ न्युजको खोजीमा छ, उसलाई हिट हुनु छ। सो त्यो क्यारेक्टर जुन जर्नलिस्ट हो, त्यो क्यारेक्टर चाहिँ रमाइलो लाग्यो मलाई, एकदमै गर्न मजा लाग्यो। मेहनत लागेको थियो, तर अहिले रिजल्ट हेर्दा सबै वर्थ इटै छ भन्ने बिलिभ गरिरहेको छु म।
हजुर, अब कार्तिक 15बाट चलचित्र आउँदैछ, यो त अब सबैलाई थाहा छ। तपाईँहरू आउने बित्तिकै चलचित्र बादशाह जुटको चाहिँ प्रमोसन हो भनेर सबैलाई थाहा नै हुन्छ होइन। सो आज हामी माइन्ड गेम पनि खेल्छौँ, कसको माइन्ड ट्यालेन्ट छ होइन। अब गेम पनि छ नि,
ए यस्तो गेम पनि छ हो?
ओके, माइन्ड गेम ला।
माइन्ड गेम एकजना प्रहरी हुनुहुन्छ, अब एकजना पत्रकार हुनुहुन्छ होइन, एकजना अब नर्मल मिस रानी हुनुहुन्छ होइन।
मिसी।
सो अब दिमाग सबैजनाको ट्यालेन्ट कतिको छ, टपमा को पुग्छ होइन। सो यो गेममा चाहिँ के हुन्छ भने चाहिँ तपाईँले एउटा शब्द भन्नुहुन्छ फर्स्टमा, थर्ड राउन्डसम्म जान्छ यो गेम होइन।
हजुर हजुर हजुर,
तपाईँले एउटा शब्द भन्नुहुन्छ, त्यसपछि उहाँले फेरि शब्द जोड्नुहुन्छ अर्को कुनै शब्द, त्यसपछि तपाईँले फेरि जोड्नुहुन्छ र लगातार त्यो शब्द कन्टिन्यू गर्दै जानुपर्छ। अनि बिचमा जसले बिर्सन्छ त्यो गेमबाट आउट हुन्छ है त।
जे भन्दा नि पाउँछ, एनिथिङ.
या
तर सेन्टेन्स भन्नु पऱ्यो।
सेन्टेन्स बन्न पर्यो।
सेन्टेन्स भन्नु परेन, जस्तो बादशाह सुशील केही या भन्नु पऱ्यो, बादशाह सुशील केही लगातार भन्नु पऱ्यो फेरि।
Okay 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 okay, ल
अच्छा अच्छा,
यो सम्झिँदै जान्छ,
ओके।
ओके।
बुझ्दै जान्छ। ओके, तपाईँको एउटा शब्द।
बासा जुट।
सुशील श्रेष्ठको।
नो, बादशाह जुट सुशील श्रेष्ठको।
ए
अच्छा ओके, त्यो कनेक्ट गर्न पर्यो होइन?
ए
ल Okay,
कनेक्ट गर्नु पऱ्यो।
okay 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 okay, got it.
yeah got it. ल ल, सुरुबाट सुरुबाट।
ल बादशाह जुट,
बादशाह जुट सुशील श्रेष्ठको।
बादशाह जुट सुशील श्रेष्ठको कार्तिक 15 गते।
बादशाह जुट सुशील श्रेष्ठको कार्तिक 15 गते सबै नजिकको हलहरूमा नेपालभरि।
यति लामो भने चाहिँ हामी के भन्नु बिर्सिँदैन, अलिकति मात्रै जोड्न।
ल
बादशाह जुट सुशील श्रेष्ठको कार्तिक 15 गते सबै हलहरूमा नेपालभरि चल्दैछ।
बादशाह जुट सुशील श्रेष्ठको कार्तिक 15 गते सबै हलहरूमा नेपालको चल्दैछ, हेर्न नभुल्नु होला।
अब त यो त यही खतम भयो जस्तो लागेन र।
बादशाह जुट सुशील श्रेष्ठको सबै नेपाली
हो, गर, गाह्रो गर।
आउट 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 होइन।
My turn, my turn.
Okay, no problem, punishment पनि छ अहिले।
या पनिसमेन्ट पनि छ। My God, गाना
ओके, तपाईँको टर्न अब।
It's my turn. बादशाह जुट सुशील श्रेष्ठको new beginning.
नो नो, अब तपाईँको त्यो यो इन्ड भयो, अब new.
Okay, table table.
Table.
अब त्यस्तै
nothing out of nothing.
Table पछि जोड्नु
मुभीकै कुरा गर, मुभीको कुरा।
ए
ल
होइन, नो प्रब्लम चाहिँ गर्दा पनि हुन्छ
ल ल ल राख ल।
ल, टेबल, चलो टेबलबाट तिमी गर नि त अगाडि।
टेबलमा पानी।
टेबलमा पानी छ।
होइन। उहाँ पनि हुनुहुन्छ नि त फेरि,
ए आउट भइसक्यो, फेरि आउनु मिल्छ?
म पनि छु।
उहाँले एउटा पनिसमेन्ट त पाउनुहुन्छ नि त।
ओके चलो ठिक है।
ए ओके ओके, वान टेबल,
टेबल
टेबलमा पानी छ।
टेबलमा पानी छ, त्यसलाई म खान चाहन्छु।
उसले फेरि यति राम्रो नबना न, सानो सानो।
गर गर।
अहिले टेल सर्ट है त। टेबलमा पानी छ सिसाको ग्लासमा।
ल
टेबलमा पानी छ सिसाको ग्लासमा, त्यो पानी
ए हो, यही हो।
त्यो सानो सानो गरौँ होइन, सजिलो हुन्छ नि।
टेबलमा पानी छ सिसाको ग्लासमा, त्यो पानी सँगसँगै म खाना पनि खान चाहन्छु।
No, no, it's too long.
ए अनि मैले त्यति सानो भनेको के फाइदा भयो त नि, म पनि
It's too long.
ल ल
लामो
त्यही त, it's too
ल ल
भन्थेँ नि त है।
long.
Okay
No, फेरि सर्ट भन तिमी, त्यति लामो कसरी याद गर्नु?
ल टेबलमा पानी छ, त्यो पानी।
न सिसाको ग्लासमा। आउट आउट आउट
ए मैले त अगाडि भनेको हो नि त, मलाई त्यो रिपिट
Out out
होइन होइन होइन, आउट हो।
रिपिट गराएर।
out out.
Okay, अब लास्ट एउटा होइन, अब उहाँले जित्दै आउनु भएको छ दुईचोटि, अब एक एक राउन्डमा तपाईँहरू दुवैजना गर्नुभएको छ।
म विनर हो।
सो अब उहाँको पालो होइन, विनर चाहिँ अब लास्टमा थर्ड राउन्डसम्म चाहिँ हुनु पऱ्यो नि त। ओके, तपाईँको टर्न, शब्द एउटा।
मेरो शब्द तपाईँ।
तपाईँ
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 तपाईँ एकदमै
राम्री हुनुहुन्छ।
भएन, तपाईँ एकदमै भनेर पनि भन्नु पऱ्यो नि त।
आउट out.
out out
यो आउट होइन नि त, यो
खास मैले
out
out होइन
जितेँ कि।
out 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 भयो।
न नै।
It's not fair. Out.
Give me a chance, give me a chance.
होइन, उहाँ बिचमा
होइन, मैले कस्तो त्यो कन्टिन्यू नगरे पनि मैले भन्न चाहिँ सही भने होइन।
Okay.
के भनेको थिएँ अरे?
त्यही याद गर्नु पऱ्यो।
तपाईँ धेरै राम्री हुनुहुन्छ।
Oh, exactly out. तपाईँ एकदमै थियो, धेरै भएर out.
ओ आउट आउट आउट।
एकदम एकदम र एकदमैमा किन?
No no no, out.
no, Cheating
कसैको दिमाग ट्यालेन्ट
मेरो थियो त, मैले त भनेको हो नि त बढाएर,
Oh God.
होइन, एकदम र एकदमैमा पनि कस्तो अनि डिफ्रेन्स निकालेको
मैले त पुरै भनेको थिएँ अगाडि।
त्यो त हुन्छ, एक्ज्याक्टली वर्ड याद गर्नुपर्छ।
केही छैन, त्यति त अलिकति अगाडि पछि 19-20 त हुन्छ नि।
अब फेरि यहाँ सबै पनिसमेन्ट पनि त लिनु पऱ्यो नि होइन। अब उहाँले उहाँलाई पनिसमेन्ट दिनुहुन्छ, उहाँले उहाँलाई, उहाँले उहाँलाई। ओके,
ल
पनिसमेन्ट मतलब मैले दुईजनालाई नै दिन मिल्यो पनिसमेन्ट।
खतरा खतरा पनिसमेन्ट हुनुपर्छ है फेरि दिनु होइन, तपाईँले उहाँलाई, उहाँले उहाँलाई।
म दिउँ दुईजनालाई फर्स्टमा।
मतलब मैले
ओके
ल सुशीललाई दिन्छु सबसे फर्स्टमा।
एकजनाले दुईजना
सुशीलले चाहिँ गाना गाउनुपर्छ।
ओके, नाच्न लगाए पनि हुन्छ, पुस्तक हान्न लगाए
गाना अब
नाच्ने चाहिँ
नि हुन्छ।
यो धेरैभन्दा धेरैले नसुन्नु होला।
अब के गाना गाउने त?
हाम्रै मुभीको गाना पनि भइहाल्यो।
ल, लीला हो कि राम लीला बुझ्नै सकिन, मैले बुझ्नै सकिन, माया हो कि सानो माया बुझ्नै सकिन, मैले बुझ्नै सकिन, म त मर्छु कि क्या हो मायामा,
मायामा मायामा
सुसाइड गर्छु कि क्या हो मायामा।
मायामा मायामा।
हजुर, thank you.
ओके, अब सुधाको लागि पनिसमेन्ट मैले सोचिसकेँ।
ओके, अब उहाँलाई
फर इक्जाम्पल जे पनि दिनु पाउँछ नि होइन?
ओ complicated.
For example you are in love with Sushil, okay, for example. So तिमीले चाहिँ यो इन्टरभ्यूको थ्रुबाट सुशीललाई चाहिँ प्रपोज गर्नुपर्छ कि how much you love him भनेर, फर इक्जाम्पल है।
Oh God.
पनिसमेन्ट हो, गर्नै पर्छ।
या
इन्टरभ्यूको थ्रुबाट मतलब उसलाई डिरेक्टली चाहिँ होइन होइन?
यहीँबाट अहिले भन्ने, अहिले भन्नु पर्यो
डिरेक्टली अहिले भन्नु पर्यो।
ओ गड,
एकदम रोमान्टिक वेमा है, हात समातेर हुन्छ कि
कसरी गुलाबको फुल
फुल ल्याइदियो।
फुल ऊ
गुलाबको फुल लिएर यहाँ त्यो गमलासँगै ल्याउन मिल्छ?
त्यो सानोवाला फुल छ नि, त्यो सानोवाला फुल लिएर।
गमलासँगै
होइन, ल यति
होइन, यत्तिकै
गमलासँगै
भन्दा नि भयो।
भन्दा फर इक्जाम्पल फुलको इमेजिन
ल
जस्ट ल तिमीलाई ए
गर्दा हुन्छ। You're an artist,
ल ल
हाम्रो सिन पनि छ।
अलिक अलिक सिरियस भएर गर्नु पऱ्यो है।
जस्ट इमेजिन, नटोक्ने बिचमा हाँसो लाग्छ क्या।
ल ल,
जस्ट इमेजिन
रिजेक्ट रिजेक्ट। ल
मेरो हातमा एउटा रोज छ होइन, सुशील I love you, बस अब त्यो कति भन्नु त नि,
ए okay,
I love you. अनि
thank you, me too, me too.
ल,
अडियन्सलाई भन्नु पऱ्यो नि त। ल मैले प्रपोज चाहिँ गरेँ आफ्नो तर्फबाट, अब हजुरले यसो भनिदिनु होला पर्सनली मेसेज गरेर।
okay, all right,
okay,
okay, अब हजुरको टर्न।
मैले के, म त फेरि पनिसमेन्ट नै दिन आउँदैन क्या,
simple,
के भन्नु, दिमाग चल्दैन हौ मेरो त।
त्यो त अघि नै थाहा भइसक्यो।
सुशील म जस्तो काइन्ड मान्छे नि त कसैलाई पनिसमेन्ट दिनै सक्दिनँ।
anything, punishment, beautiful punishment दिने हो नि
ए के भन्नु क्या, रश्मिले चाहिँ एउटा स्टेप गरेर भन्नु पर्यो, लीला हो कि रामलीलामा हाम्रो छैन सिग्नेचर बसेरै गर्ने नि, रामलीलाको जो सिग्नेचर स्टेप छ हाम्रो त्यो चाहिँ गरेर भन
होइन? कहाँ यस्तो? ए अँ अँ ला ए ल, Okay, with song लास्टको सुसाइड गर्छु क्या भने यस्तो तिम्रो पनि चाहिन्छ नि त मलाई फेरि यस्तो होइन, सुसाइड गर्छु कि क्या हो मायामा होइन, ए मायामा मायामा या या या
with song. ल मायामा मायामा उसलाई यादै नै रहेन रहेछ हो। ल अब सुशीललाई के दिनु?
अलि डेन्जरवाला क्या, कसैले सोच्न नसकेको।
त्यही त,
अब त्यस्तो भने झनै के दिउँ तिमी यति जस्तो लाग्ने क्या।
एनिथिङ
डेन्जरवाला।
डेन्जरवाला तपाईँले के भन्नु, पुसअप गर्न पनि भन्न मिल्छ होइन? ल
यहाँ कहाँ पुसअप गर्ने?
यहाँ यसमा क्या सोफामा यसरी उतातिर मिलेन है,
म अनि म अट्छु त यहाँ।
अलिक सिम्पल दिँदा नि हुन्छ नि
मिलेन है। अब के भन्नु के मलाई के पनि आउँदैन के, कसरी पनिसमेन्ट के दिनु,
होइन?
के भनौँ
म सिकाइदिउँ, सिम्पल दिनु, मुभीको एउटा मजाको डाइलग भनिदिनु।
मलाई? सिकान
यहाँ कसैको क्यारिकेचर गर्न लगाउँदा
पनिसमेन्ट भएन नि त त्यो।
अँ कसैको क्यारिकेचर ए
हुन्छ।
उसले हाम्रो प्रोड्युसर सर कस्तो राम्रो। ल एउटा चाहिँ म तिमीलाई फोन गर्छु है ल, प्रोड्युसर सर अर्को सरलाई फोन गर्छु ल।
उहाँले हेर्नु भएन। ल ल,
ल ट्रिङ ट्रिङ घन्टी बजिरहेको छ है।
हेलो
हेलो सर, कहाँ हुनुहुन्छ हजुर?
जोनी भान्जा, म अहिले पोखरा छु। मलाई काठमाडौँको हावा धुलो पानीले अलिकति अप्ठ्यारो गर्यो, अब म पछि आए हुन्न र?
हुँदैन हुँदैन मामा, यहाँ प्रमोसन चलिरहेछ, हजुरको त जरुरत
जोनी भान्जा तपाईँ बुझ्नु न, अहिले बजेट लिमिटभन्दा धेरै गइसकेको छ, अब बजेट पनि मिलाउनै पर्यो, अब अलिकति बुझ्नु न, त्यसो गरे हुन्न र?
हुन त हुँदैन। अब ठिकै छ, मामा परेकोले ठिकै छ, म म्यानेज गरिदिउँला, छिटो आउनु होला है।
ल ल ल जोनी भान्जा तपाईँ मिलाएर गर्नु होला।
हस् हस्।
ल ल ल।
एक्ज्याक्टली के कस्तो कपी गरेको।
I'm so sorry sir, तपाईँले हेर्नुभयो यो भनेपछि।
Sorry, it's just for fun,
मैले गरेको होइन, उहाँहरूले गराएको है मलाई।
just for fun.
होइन, यो पनि ट्यालेन्ट हो नि त होइन।
Yeah ल
अब सुशीलजी, अब उहाँहरूले भुताल्न लगाउनुहुन्छ कि के गर्न लगाउनुहुन्छ?
ए मेरो बारी छ है अब पनिसमेन्ट दिने।
उसले दिनुहुन्छ सुबिजा
अब दुईजना, अब सुशीलजीले दिनुहुन्छ दुईजनालाई। अघि
उहाँहरूलाई के पनिसमेन्ट दिनु है?
अनि त्यस्तो छोड्न पाइँदैन।
हामी आफैलाई एउटा पनिसमेन्ट हो भनिदिँदाखेरि।
ओ गड,
अब आफ्नो फिल्मको डायलग भनिदिनु होला, बादशाह जुट कहिले रिलिज हुँदैछ त्यो पनि भनिदिनु होला, क्यारेक्टरमा बसेर।
Okay, that is okay.
मेरो डायलग के छ? मेरो चाहिँ रोशीसँगको डायलग छैन, त्यो म भन्छु उसलाई, She's Roshi.
ल
फेरि फिल्मको मुख्य चिज नखुल्ने गरी।
फिल्मको मुख्य ल नखुल्ने गरी
होइन, ल ल।
खुलाइदिनुहोस्।
हेर्न, मैले चाहिँ रामलाई धेरै नै माया गर्छु। यदि उनीहरूलाई केही भयो भने म आफूलाई कहिले पनि माफ गर्न सक्दिनँ।
पुग्यो पुग्यो, तिमी पुरै भन्छ, फिल्मै खुलाउँछ,
भनिदिनुहोस् न।
फिल्मै पुरै खुलाउँछ जस्तो लाग्यो मलाई।
खुलाउँदा नि यत्रो डाइलगमा खुल्छ र भने।
ल अब म चाहिँ एउटा एकदम हाम्रो यो उसको फेमस डायलग, त्यो भिन्डीवाला डायलग भन्नु पर्ला होइन। के को अटाक न सटाक, खुरुक्क मार्केट गएर राम्रोसँग भिन्डी किनेर लिएर आ।
कसले भिन्डी किन्नु भएको छ सुशीलजी?
मैले किनेछु नि बच्चा बेला, पैसा अलिकति कमिसन आउँथ्यो नि त मम्मीहरूले पठाउँदा, नाफा खानलाई भयो नि गर्छु त तरकारी किन किन्थेन, किनेछु भिन्डी
10 रुपियाँ गयो 15 रुपियाँको भने 5 रुपियाँ खाने।
त्यति बेला।
दुवैजना यस्तो राम्रो राम्रो नायिकाहरूसँग काम गर्नुभएको छ, कस्तो रह्यो विशेष गरेर कस्तो हुँदो रहेछ यसरी दुईजनाको बिचमा बसेर काम गर्दाखेरि? अझ महिला नभएको ठाउँमा त त्यति रमाइलो हुँदैन भन्छ होइन?
दुईजना होइन, यो यस्तो यस्तो त्यही त यस्तो हो, दुईजना मात्र होइन, फिल्ममा 3-4 जनै हुनुहुन्छ महिलाहरू, सबैसँग गर्दा एकदम एकदम।
महिलाहरू हामीलाई त कस्तो त्यो भेड बक्रीको उसमा भनिदिन्छ नि, हुलमा लिएर गयो क्या, एउटा पर्सनली पनि होइन, सबैको बिचमा अरू महिलाहरू हुनुहुन्छ अरे।
होइन मैले भने, होइन मैले भने फिल्ममा हुनुहुन्छ नि त, दुईजना भन्दा पनि धेरैजना हुनुहुन्छ महिलाहरू। सो उहाँहरूसँग काम गर्दा एकदमै रमाइलो भयो, किनभने सबै टिमको उहाँहरू सबै एकदमै मेहनती हुनुहुन्थ्यो र राम्रो ट्यालेन्टसँग काम गर्दा पनि आफूलाई पनि त्यति नै पोजिटिभ एनर्जी मिल्थ्यो।
Thank you, thank you.
सो आशा छ फ्युचरमा पनि काम गर्न पाओस् र यस्तै टिम परिरहोस्।
ओके, त्यस्तो काम गर्दा गर्दै माया प्रेम पनि बस्छ अरे के होइन?
हजुर हजुर,
अनि तपाईँहरूको बस्यो कि बस्यो नि त, अब यहाँ प्रहरी साहबले चाहिँ झुट नभनिकन भनिदिनु पर्यो।
हाम्रो त माया प्रेम त एकदम राम्रोसँग बस्यो, तर not in sense कि अर्को त्यो रिलेसनसिपवाला माया, बट then हामी पहिला जाँदाखेरि कसैले कसैलाई चिनेको थिएन है। हामी सबैजना अब जनी सरदेखि लिएर डिरेक्टर सरदेखि लिएर हामी सबैजना आर्टिस्टहरू सबैजना पहिलोचोटि काम गरेको एकअर्कासँग। डर पनि थियो ला कस्तो होला टिम भनेर थियो, तर एउटा फ्यामिली, एउटा बोन्डिङ हुन्छ नि, एउटा फ्यामिली पाएको जस्तो लाग्छ कि यो मुभीबाट। सो माया प्रेम अहिले त सबैसँग एकदमै भरिभराउ माया प्रेम जस्तो लाग्छ। या हो,
भरिभराउ पाउनु भएको छ। टिम अब अर्को टिममा अर्को मुभीहरूमा पनि देखिन सक्ने सम्भावना चाहिँ छ भनौँ।
एकदम हराभरा।
होपफुल्ली।
त्यो कार्तिक 15 गते थाहा हुन्छ अडियन्सहरूले फिल्म हेरिसकेपछि कतिको अडियन्सहरूले मन पराउनुहुन्छ।
या या या
बिचबिचमा हामी डेट्स चाहिँ भन्न नभुल्ने है, कार्तिक 15
कार्तिक 15 नोभेम्बर 1st। या
त्यो सबैले उहाँको थाहा नै भइसक्यो होला अब चाहिँ होइन,
हाम्रो कर्तव्य।
कर्तव्य निर्वाह गर्नु पर्यो।
हजुर,
सो यो गेममा कसैले पनि जित्नु भएन त होइन?
सबै फेरि।
मैले जितेको हो खास, त्यो एकदम अडियन्सहरूले भनिदिनुहुन्छ कसले जित्यो भनेर।
ल होइन, हाम्रो बादशाहले नै जितोस्, we are ready this time,
Thank you, thank you very much.
एक्काको हो त यसमा, को बादशाहको मिसीको एक्का हो यहाँ फेरि हुन्छ नि, मिसी
we give you that.
त्यो त
बादशाह एक्का टाइपको हुन्छ नि।
त्यो कार्तिक
मिस्सी त अब उहाँहरू भइहाल्यो, जो जो हुनुहुन्छ उहाँहरू मिस्सी भयो। अब एक्का चाहिँ अब अर्को फिल्ममा थाहा हुन्छ को हुन्छ भनेर, सायद यसको सिक्वेल बन्ला कि अब जनीजीलाई, हाम्रो डिरेक्टर साहबलाई थाहा होला।
अडियन्सको हातमा छ। या
एक्का चाहिँ राख्न बाँकी छ
हजुर, त्यो अर्को
या
अहिले, बादशाह र जुट मान्छ।
पार्टमा निक्लेला, एक्का मिस्सी बादशाह निक्लेला कि।
या
ए त्यो पनि हुनसक्छ। सो पक्कै चलचित्र आउँदैछ होइन, चलचित्र सफलताको धेरै धेरै शुभकामना त हामी दिन चाहन्छौँ नै होइन। चलचित्र नेपाली फिल्मलाई सबैले माया गर्नुपर्छ यो भन्दै आउँछौँ र प्रश्नहरू जर्नलिस्टहरूले सोद्धा एउटै एउटै खालको आइरहेको हुन्छ नि, तपाईँहरूले एक दुईजनालाई अलिक नजिकबाट चिन्नु भएको छ सबैजनाले, एक एकवटा प्रश्न सबैले सबैजनालाई सोध्नुभयो भने डिफ्रेन्ट खालको केही कुरा आउन सक्छ। सो तपाईँबाट जाउँ प्रश्न दुई एक एकवटा।
मैले दुईजनालाई एकवटा क्वेसन सोध्नुपर्ने होइन?
हजुर, उहाँ त पत्रकार दिमागभरि क्वेसन क्वेसन होला होइन।
सो तपाईँले भर्खरै हुन्छ नि उता साउथ इन्डियामा पनि मुभी गर्नुभयो होइन, नेपालमा पनि गर्नुभयो, के फरक पाउनुभयो नेपाली यो बासाजुटमा काम गर्दा र त्यहाँ काम गर्दा कस्तो रह्यो अनुभव, के फरक पाउनुभयो?
हजुर हजुर।
हुन त सबै आर्टिस्टको लागि सबै एउटै हो भन्नुहुन्छ, तर फरक भन्नुपर्दा के चाहिँ भन्नुहुन्छ, नेपाली मुभी इन्डस्ट्री र बाहिरको इन्डस्ट्रीमा के फरक रहेछ?
कस्तो गाह्रो क्वेसन। नेपाली र साउथको इन्डस्ट्रीको डिफ्रेन्स भन्नुपर्दा उहाँ चाहिँ मैले एकदम सिर्फ प्रोफेसनलिजम मात्रै पाएँ होइन, त्यो एकदम प्रोफेसनली मात्रै मैले काम गरेर आएँ। त्यस्तो यहाँको जस्तो मैले एउटा फ्यामिलियर इन्भाइरोमेन्ट पाएन। यहाँ पनि प्रोफेसनल त हुनु नै हुन्छ, त्यो त साइड वाइज होइन, तर यहाँ उहाँको भन्दा यहाँ चाहिँ फ्यामिलियर धेरै एउटा घुलेर मिलेर काम गर्ने त्यो चाहिँ मैले पाएँ। त्यो डिफ्रेन्सेस चाहिँ छ क्या।
ए ओके, सुशीलजीलाई
हजुर।
ओके, सुशीललाई चाहिँ अहिले सबैले क्वेसन सोधिरहनु भएको छ हुन्छ नि, लभ डायरिज र त्यो एकैचोटि आउन आँट्दाखेरि चाहिँ तपाईँलाई कति प्रब्लम भएको छ भनेर होइन। सो अब त love diaries I think 1 month 2 मन्थको ग्यापमा आउँछ। सो अहिले चाहिँ अडियन्सहरूलाई चाहिँ यो कुरामा चाहिँ के भनेर क्लियर गराउन चाहनुहुन्छ कि लभ डायरिज अहिले आउँदै छैन, you have to wait some time भनेर के कुरा भनेर क्लियर गराउन चाहनुहुन्छ?
यो त अगाडि नै क्लियर गरिसकेँ नि मैले। अब अहिले बादशाह जुट मात्र आउँदैछ कार्तिक 15 गते। अब लभ डायरिजको रिलिज डेट पनि चाँडै नै प्रेस मिट हुन्छ होला सायद। सो त्यसपछि नै क्लियर हुन्छ लभ डायरिज कहिले आउँदैछ भनेर।
ओके, घनघोर प्रश्नहरू जाउँ।
अब हजुर।
मैले पनि प्रश्न गर्नुपर्ने हो।
उत्तर गर्दैन हुन्छ प्रश्न, हामी आफै बुझ्छौँ।
म्याडम,
उत्तर दिएर होइन,
Okay.
प्रश्न मतलब यो मुभीसँग नै रिलेटेड होइन?
होइन, तपाईँको Personal लाइफको लिएर जे एभ्रिथिङ तपाईँलाई के सोध्न मन छ,
Anything. Don't be too personal, but then yeah.
Okay,
के उहाँले सोद्धाखेरि नभनिरहेको प्रश्न एन्सर हुनसक्छ नि त, अहिले त यहाँ भन्नुपर्छ।
So anything.
हजुर हजुर,
यसलाई सबै थाहा छ के सोध्ने?
पर्सनली मलाई चाहिँ थाहा छ, अब ठिकै छ।
जनतालाई थाहा छैन, नागरिकलाई थाहा छैन होइन।
तपाईँले जब यो क्यारेक्टर पाउनुभयो पुलिस इन्सपेक्टरको, इन्सपेक्टर राइट, अनि त्यो क्यारेक्टर सुरुमा आउँदाखेरि तपाईँलाई कस्तो लागेको थियो कि म यो गर्न सकुला नसकुला, या त्यो क्यारेक्टर पढ्ने बित्तिकै एकदम इजी छ मेरो लागि, म गर्छु चुट्कीमा भन्ने जस्तो भयो कि, या त मैले यसमा धेरै मेहनत गर्नुपर्ने छ, यसलाई मैले सिक्नुपर्ने छ भने कस्तो महसुस भयो तपाईँलाई सुरुमा?
डेफिनेटली मैले चन्द्रकला पाण्डेको क्यारेक्टर पाउँदाखेरि मैले स्क्रिप्ट पढ्दाखेरि कस्तो इन्ट्रेस्टिङ अनि एकदमै बोल्ड क्यारेक्टर थियो मेरो लागि त, कम्प्लिटली डिफ्रेन्ट जुन म रियल लाइफमा फरक छु होइन। अनि त्यसै मैले भने पनि अडिसन पनि पठाएँ सरलाई, भने पनि सायद अलिक गाह्रो होला कि भनेर सरले भन्नुभयो वर्कसप हुन्छ, don't worry. अनि मैले भर्खरै एक्टिङ क्लास पनि सकाएको थिएँ, त्यो पछि अलिकति हिम्मत चाहिँ आएको थियो मलाई। अनि सरले जब वर्कसप पनि हुन्छ हाम्रो 1-2 महिनाको भनेपछि चाहिँ मैले या why not, यो लाइफमा रिस्क लिनु त सबैभन्दा ठुलो च्यालेन्ज हो नि त, रिस्क लिन चाहिँ एकदम मन लाग्यो, गरेँ, होपफुल्ली राम्रो हुन्छ होला। या
ओके, सुशीलजीको अब पत्रकार हुनुहुन्छ उहाँ होइन, अब सोध्नुहोस् के सोध्न चाहनुहुन्छ, के छ तपाईँलाई इच्छा भित्रबाट?
सोध्नुहोस्, के सोध्न चाहनुहुन्छ
के सोध्नु त?
प्रेमको पनि सोध्न सक्नुहुन्छ केही छ भने होइन।
ए, प्रेमको चाहिँ नसोधौँ, मुभीसँग रिलेटेड नै सोध्छु नि। कस्तो क्वेसन सोध्न, म कस्तो विक रहेछु क्या क्वेसन सोध्न यो गर्नलाई। ल,
सोध्नुहोस्।
तपाईँले यसमा पत्रकारको भूमिका निभाउनु भएको छ। यदि तपाईँलाई कस्तो लाग्छ त्यसमा त अब एउटा क्यारेक्टर थियो होइन, त्यो क्यारेक्टर हुँदाखेरि त तपाईँले त्यो स्क्रिप्टको हिसाबले गर्नुभयो।
हजुर हजुर हजुर।
यदि तपाईँलाई अहिले नै कसैले इमिडिएटली ल तपाईँलाई यो केस छ या यस्तो छ भनेर कसैले क्यामेरा पक्राएर ल जानु गएर पत्रकारिता गर्नु भनेर भन्यो भने चाहिँ तपाईँले कस्तो लाग्छ, कसरी गर्नुहुन्छ, गर्न सक्नुहुन्छ कि सक्नु हुँदैन?
ओके, अभियसली मैले सक्दिनँ नि, किनभने पत्रकारको आफ्नो उहाँहरूको आफ्नो उहाँहरू आफै त्यसमा प्रोफेसनल हुनुहुन्छ। मैले त्यो फिल्मको स्क्रिप्ट अनुसार जति स्टोरीले मागेछ त्यति नै गर्न सक्छु र त्यो मेरो काम पनि होइन, त्यो फिल्मको लागि मात्र मैले गरेको हो। हजुर,
तर मलाई जे आयो त्यही सोधेँ।
ओके, अब पत्रकारबाट प्रश्न आउँदैछ होइन, बचेर राख्नु होला है अब।
Oh, yeah, tough one.
अच्छा, उसदेखि हामीलाई
मेरो क्यारेक्टर अनुसार स्टार्ट गर्दै म। नमस्कार, ठुलो पर्दा हेरेर बस्नुभएका सम्पूर्ण ए ओके ओके।
अनि माइक लिँदा हुन्छ, टाढा भयो।
नमस्कार, ठुलो पर्दा हेरेर बस्नुभएको सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रामचन्द्र कटुवाल हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। आज हामीसँग हुनुहुन्छ रश्मि पाण्डे, उहाँ चलचित्रको एकदमै खुखार नायिका र केशर रावत। र तपाईँहरूलाई प्रश्न छ कि
तपाईँहरूलाई कि पर्सनली एक एकवटा होला नि?
एउटा एउटा सोध्छु पालो पालो।
पत्रकारलाई सिकाउने हो क्या?
अनि पत्रकारलाई सिकाउने।
तपाईँ लिनुहोस्, तपाईँ गर्नुहोस्।
सरी सरी,
तपाईँले अहिलेसम्म खेलिरहनु भएको चलचित्रमा सबैभन्दा तपाईँलाई राम्रो लागेको चलचित्र कुन हो? जनता जान्न चाहनुहुन्छ।
फम्बल आयो नि त उसको, अब रिपोर्टरको पनि।
ओके, एउटा कस्तो हुँदो रहेछ भने एउटा आर्टिस्ट भएर मतलब काम गर्ने भनिसकेपछि चाहिँ सबै चलचित्र एकदम मन पर्दो रहेछ कि। यसरी काम पाइरहनु नै सबभन्दा ठुलो कुरा हो नि। हरेक क्यारेक्टरमा हामीले अलग अलग काम गर्छौँ, अलग अलग हाम्रो रूप देखाउँछौँ, त्यही भएर सबै मुभी सबै आफूले गरेको सबैको माया लाग्छ, सबै हेर्दाखेरि वा जस्तो लाग्छ।
तपाईँ डिप्लोमेटिक हुनुभयो, तपाईँ
होइन, साँच्चै नै भनेको, I'm very honest about it.
होइन यता होइन, यता Diplomatic हुन पाइन्न, यो हाम्रो खास ठुलो पर्दाको रुल हो।
I'm very honest about it.
हजुर,
Okay, I'm very honest, मलाई सबै नै मनपर्छ किनभने म यहाँसम्म आइपुग्दामा अब जतिवटा मैले गरेँ त्यो स्टेप स्टेप चढ्दै आएको छु नि त, एकैचोटि यहाँ आएको छु नि, स्टेप स्टेप चढ्दै आएको छु।
एउटा भन्नु पऱ्यो तपाईँले,
सो त्यो नभएको भए म यहाँ हुँदैन थिएँ नि त, त्यही भएर त्यो पनि मेरो लागि इम्पोर्टेन्ट, यो पनि सबै कुरा इम्पोर्टेन्ट।
होइन एउटा थाहा आफैलाई थाहा हुन्छ नि कुन काम मैले।
कुन चाहिँ स्ट्रङ छ भनेर, कुन क्यारेक्टर चाहिँ स्ट्रङ।
तर मलाई अफकोर्स बास अहिलेको लागि त बादशाह जुट, किनभने यसमा यति राम्रो क्यारेक्टर प्ले गर्न पाएको छु कि I can not express my happiness and excitement. Badshah Jut, Kartik 15।
हस् हस्, धन्यवाद।
मलाई के
र केसाजी, तपाईँ मुम्बईबाट आउनुभयो र तपाईँको अब के सोध्ने होला म?
हजुर तपाईँको होमवर्क नगरेर आएको पत्रकार क्या।
पर्खिनुहोस्,
इन्टर्नसिप गर्दै हुनुहुन्छ उहाँ रामचन्द्र कटुवालले, don't worry.
A okay okay okay, माफ। ल
म सोच्दैछु,
हो, हावा हुरी पुर्याइसक्यो। यस्तो पत्रकार आयो कसैले पनि इन्टरभ्यू दिँदैन।
होइन, गाह्रो टफ सोध्छु भन्ने सोच्दै जानु आउँदैन क्या क्वेसन फेरि।
मलाई पनि त्यस्तै भएको।
तपाईँले भर्खरै इन्टरभ्यूमा आउनुभन्दा अगाडि धेरै टाइम लगाउनु भयो, सिधा सिधा भन्नुहोस् तपाईँले किन यति टाइम लगाउनु भयो, के कारणले?
यसरी कुरा गर्नु पाइन्छ?
I am so sorry for that. तर मैले अहिले चाहिँ योभन्दा पहिला नै हाम्रो एउटा इन्टरभ्यू भएको थियो, त्यसमा अर्को नै ड्रेस लगाएको थियो, अनि त्यसपछि रिपिट गर्न चाहिँ मिलेन, त्यही भएर म ड्रेस चेन्ज गर्न गएको थिएँ। त्यसको लागि म सबैलाई हात जोडेर सरी भन्न चाहन्छु, त्यो नै रिजन थियो।
हस्, तपाईँको पालो।
धन्यवाद, धन्यवाद। पक्कै कार्तिक 15 गतेबाट चलचित्र आउँदैछ होइन, रमाइलो पनि भयो होला, केही अलि डिफ्रेन्ट खालको प्रश्नहरू पनि आयो होला एकअर्काले गर्दाखेरि होइन। सो अडियन्सलाई के भन्न चाहनुहुन्छ पक्कै पनि?
ओके, अडियन्सलाई त हामीले भन्ने सधैँ एउटै हो, प्लिज गएर कार्तिक 15 गते नोभेम्बर 1मा आफ्नो नजिकमा छैन भने पनि टाढाको हलमा गएर पनि हाम्रो चलचित्र हेरिदिनु होला। अनि नहेरिकन भन्दा पनि हेरेर हामीलाई फिडब्याक दिइदिनु होला। कतिपय ठाउँमा मिस्टेक हुनसक्छ, त्यो मिस्टेक चाहिँ हजुरहरूकै फिडब्याकले गर्दा आगामी दिनहरूमा हाम्रो ओभरअल टिमले सुधार्दै जाने हो। त्यसैले प्लिज हेरिदिनु होला। हजुरको माया, हजुरको साथ बिना हाम्रो मुभी, हाम्रो मेहनत, हामी सबैजना आर्टिस्ट के पनि होइन। सो प्लिज, अनि सबैजनालाई ह्याप्पी तिहार, ह्याप्पी छठ भन्न चाहन्छु।
ओके, हजुरको तर्फबाट?
सबैलाई मेरो नमस्कार, जसले पनि यो हेर्दै हुनुहुन्छ इन्टरभ्यू। अनि म पनि त्यही, मेरो पनि त्यही सेम नै चिज हो। अब सबै आर्टिस्टलाई माया चाहिएको होइन अडियन्सको। अनि फर्स्ट मुभीको हिसाबले अब सबैले नयाँ आर्टिस्टलाई हेरिदिनु होला, हेरेर हामीले गरेको कामलाई राम्रो नराम्रो के जे पनि प्रतिक्रिया छ त्यो दिइदिनु होला। अनि त्यसपछि त्योभन्दा पहिला सबभन्दा पहिला चाहिँ 15 गते गएर मुभी हेर्नु होला, कार्तिक 15 गते। अनि त्यसपछि तपाईँले त्यो मुभीको जे पनि राम्रो नराम्रो पक्ष छ त्यस हामीहरूलाई भनिदिनु होला भन्ने आश छ।
सुशीलजीबाट?
फर्स्टमा त हजुर सबैलाई ह्याप्पी तिहार र लगभग 2 वर्षको ग्यापपछि मेरो चलचित्र बादशाह जुट आउँदैछ र अगाडिको दिनमा हजुरले जसरी माया सपोर्ट साथ दिँदै आउनु भइरहेको थियो, अब बादशाह जुटमा नि त्योभन्दा नि धेरै माया सपोर्ट साथ दिने हुनेछ भन्ने पुरा आशा गरेको छु र कार्तिक 15 गते जय बादशाह जुट।
चलचित्र सफलताको धेरै धेरै शुभकामना सबैजनालाई।
Thank you so much.
Thank you so much. हजुरलाई पनि Happy Tihar, happy Chhath.
Happy Tihar.
Happy Tihar.